एक्साइटेड। अहिले त उसको सिजन हो, आँप पनि छ अझै पनि।
दाइलाई चाहिँ सपोर्ट गर्नु होला है पाल्पाबाट। मैले हेर्न चाहिँ हेरिरहेको छु तपाईँको। अब सपोर्ट गर्नु पऱ्यो होइन, सब्सक्राइब गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो दाइलाई।
ल एकदम धन्यवाद, एकदम धन्यवाद यार।
धेरै धेरै माया दाइलाई। हस्।
ल ल हेलो, तपाईँ पनि हेलो भनिदिनु है त। ल हामी चाहिँ दुईजना यसो भिडियो खिच्नमा व्यस्त होइन। ल चियर्स गाइस सबैजनालाई है। चटपटे सबैतिर खाइन्छ, यहाँको चटपटे पनि मिठै लाग्यो मलाई चाहिँ। आउनु होला ल, cheers.
Let's go. Hello guys.
Hello everyone. ल आज हामी फेरि ट्याक्क लाएर बाहिर निस्किन लाग्यौँ। आज हामीले चाहिँ तपाईँहरू सामु हाम्रो सानो भुन्डुङलाई पनि लिएर आएको छौँ है। आज फर्स्ट टाइम नानीसँग भ्लग सुरु गर्दैछौँ र हाम्रो नानी ट्याक्क 8 महिनाको भयो। जन्मिँदाखेरि हेर्नु भएको थियो, अहिले यतिको छ होइन। ल ट्याक्क लाएर आज हामी दुई तिनजना भएर यसो बाहिर घुम्न जान लागेको छौँ। हामीसँगै जोडिनु होला। हाम्रो भ्लगमा अहिलेसम्म हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। आज हामी कहाँ कहाँ जान्छौँ यसो भिडियो पनि हाल्नेछौँ। हेलो भनिदियो।
Liana, hi.
Hello. ल ल स्टे ट्युन, हामीसँग रहेर होला है त। ल let's go. हामी निस्क्यौँ। आजको राइडर चाहिँ उता छ। आज हामी स्कुटरमा घुम्न जाने है तिनजना। नानी पनि पुरा एक्साइटेड छ, कहाँ लानु लाग्यो होला भनेर होइन। त गाइस अब चाहिँ हामी निस्क्यौँ। आजको राइडर पुरै, आजको राइडर यहाँ पुरा रेडी छ होइन।
Hello.
आज हामी स्कुटरमा ट्याक्क घुम्न जान लाग्यौँ।
Hello. Let's go guys.
ल हामीसँगै रहनु होला है त।
Let's go.
ल हाम्रो राइड चाहिँ सुरु भयो। ट्याक्क लाएर let's go. Rider
After long time हेर्नु, धेरै समयपछि हामी यसरी फ्यामिली नै यस्तो आउटिङ जानु लागेको। जान त गइरहेको थियौँ, तर यस्तो बाइक राइडमा चाहिँ फर्स्टचोटि नै होला होइन हामीले यस्तो लङ के बेबी भइसकेपछि गाइजहरू त्यस्तै बेबीसँगै यस्तो जिन्दगी कटियो हेर्नु। अब 8 महिना भयो, अलिअलि यसले पनि हेर्ने भएछ। यस्तो रुगाखोकी नलाग्ने, चिसो नलाग्ने, न त गाडीमा चिसो लाग्ने भनेर कहीँ निकालिएन। अब चाहिँ अलि अलि ऊ मेच्योर हुँदैछ, 8 मन्थ भयो उसले अस्ति कम्प्लिट गर्यो। अनि आज चाहिँ यसो फ्यामिली सबै घुम्न जाउँ, आज स्याटरडे छुट्टी भनेर यसो गाइजहरू घुम्दै।
नानी चाहिँ पुरा स्लिपिङ मोड जान लाग्छ यहाँ है। अब बाइकमा बस्ने बित्तिकै जहिले पनि उता स्लिपिङ मोड हुन्छ। अब अहिले पनि अलिअलि झुलिसक्यो हेर्दा हेर्दै ट्याक्कै देखिहाल्नु भयो, निदायो अब यहाँ। यस्तै उसको बानी।
तर बच्चाहरू चाहिँ प्रायः गाडीमा चढ्दा अनि बाइकमा चढ्दा मजाले सुत्छ है।
र
तपाईँहरूले यदि ए बच्चा छ अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ अनि त्यस्तो केही नमान्नु, बच्चा आनन्दले सुत्छ। बाबुआमा यस्तो आनन्दले राइड गर्न पाइन्छ।
चाहिँ सिद्धार्थ राजमार्गमा जोडिँदैछौँ है त। यो
गाइजहरू मेरो पनि फर्स्ट टाइम हो यो रुट चाहिँ, त्यही भएर यो रुट त आइसक्यो है नि र।
पहिला पहिला मेरो पछाडि बसेर आउँथ्यो कि अरे, आज आफै चलाउनु पर्दाखेरि बल्ल फर्स्ट टाइम भन्दैछ। बिस्तारै चलाउने चलाउने त हाइवे राइड। अब हामी चाहिँ नानी चाहिँ पुरा स्लिपिङ मोड छ कि अहिलेसम्म पनि, अब उतैसम्म स्लिपिङ मोड हुन्छ। हामी कहाँ जाँदैछौँ पुरा सरप्राइज है, भिडियो हेर्दै लास्टमा थाहा पाउनुहुनेछ हामी कहाँ जाँदैछौँ। हामी फाइनली अहिले चाहिँ आर्य भन्ज्याङ आयौँ होइन। आर्य भन्ज्याङमा उसको यहाँ पेट्रोल सकिएर पेट्रोल हाल्दैछ आर्य भन्ज्याङको पेट्रोल पम्पमा है। ट्याक्क हाम्रो यहाँ भुकुल पनि उठ्यो है। हेलो भन्दै भुकुलु भुकुलु, हामी कहाँ हो? हामी चाहिँ अब यहाँबाट फेरि निस्किन्छौँ है।
छिटो गर्नु नि त लो।
अब पुग्न लाग्यो हामी यहाँबाट सोधेको अलिकति कति मिनट रे, 10-15 मिनट रे यहाँबाट हिँड्ने चाहिँ। बाटो अलिक साँघुरो रहेछ, त्यही भएर चाहिँ बाइकमा म चलाउने भएँ है। अब उसले चाहिँ पछाडि बसेर नानीलाई समात्छ। पानी चाहिँ पर्यो, अब एकछिन चाहिँ हाम्रो बास यहीँ होला जस्तो छ। एकछिन चाहिँ पानी परेको अवस्था भएर यसो आर्य भन्ज्याङमै बस्यो। अब हामी यहाँबाट एकछिन यसो यो चिया खाँदै होइन, नानी पनि पुरा यहाँ एक्टिभ मोडमा आइसकेको छ बाइक रोकेपछि चाहिँ। सबैजना हामी यसो चिया खाएर हाम्रो जाने यहाँको डेस्टिनेसन चाहिँ अब 5 देखि 7-8 किलोमिटर जस्तो छ अरे। एकछिन पानी सुकेपछि आकाश पनि अलिकति खुल्ला होला, अब चाहिँ बिस्तारै जानेछौँ। हेलो।
ल।
खाने कहिले हो?
अहिले त उसको आँप पनि छ अझै पनि। एउटा
यस्तै छ ल गाइस, अब हामी एकछिन यहाँ यसो आराम गरेर यहाँबाट कति किलोमिटर, 7-8 किलोमिटर छ अरे, हामी अगाडि बढ्नेछौँ। त्यस बेलासम्मलाई चाहिँ हामीसँगै जोडिनु होला, भिडियो हेरिराख्नु भएको छ होला, धेरै धेरै धन्यवाद छ है अहिलेसम्म। चेयर्स बिचमा अलिकति मागिहालेँ, सेयर सब्सक्राइब पनि यसो गरिहाल्नु होला है त। ल हामी अलिकति चियापान भयो यहाँ होइन, अब हामी यहाँबाट चाहिँ यो बाटोतिर लाग्नेछौँ। हामी अहिले आर्य भन्ज्याङको चोकमा। ल ल गाइस, हाम्रो यात्रा सुरु है त यहाँबाट। ल
Excited. Liana is excited, guys. हेर्नु त। आइपुग्यो गाइजहरू, यहाँको फेमस चटपटे ठाउँ।
Guys, finally we are here होइन। हामी जहाँ आउन खोजेको यो ठाउँ आयौँ होइन। यो ठाउँको नाम चाहिँ चिदीपानी रे होइन। ट्याक्क हामी कहाँनिर आएको भन्दाखेरि के गर्न आएको पनि ठ्याक्कै देखाउनेछौँ है त। यहाँको चिदीपानीको एउटा एकदम भाइरल चटपटे यसो चाहौँ भनेर आएको, यहाँ देखाउनेछु, खानेछौँ, कस्तो छ, फुड रिभ्यू पनि दिनेछौँ है। ल फाइनली हामी चाहिँ आएको चाहिँ यहाँ। ल ट्याक्क मास्टरनी चटपटे माथागढी 1 चिदीपानीमा है त। हामी चाहिँ यहाँ यसरी आएर यसरी बस्दैछौँ। हाम्रो यहाँको होइन अनर होइन,
म त के भन्नु, मेरो त नाम मात्र हो, सबै फ्यामिली नै हो ओनर त।
हो ए के यहाँ धेरैजना आउनुहुने रहेछ। ल हाम्रो भाइ पनि भेट भयो होइन, भाइ पनि ट्याक्कै यहाँ होला होइन। ल एकदम सही भएर वाइफ नानीलाई ल ट्याक्क लाएर welcome to मेरो भ्लगमा होइन, आज फर्स्ट टाइम।
हेलो हेलो भाइ। हजुर ल, म चाहिँ युट्युबमा त छैन, तर टिकटकमा चाहिँ तपाईँको भिडियो हालौँ ल। दाइलाई चाहिँ सपोर्ट गर्नु होला है पाल्पाबाट। मैले हेर्न चाहिँ हेरिरहेको छु तपाईँको।
ल
अब सपोर्ट गर्नु पऱ्यो होइन, सब्सक्राइब गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो दाइलाई।
ल एकदम धन्यवाद, एकदम धन्यवाद यार।
धेरै धेरै माया दाइलाई। हस् हुन्छ दाइ।
ल ल चटपट खाइसक्यौ, अलिकति भन नि त ल कस्तो छ ल।
हजुर खाइसकेँ, दामी छ दाइ। सेकेन्ड राउन्ड भइसक्यो, अब थर्ड राउन्ड चाहिँ कुर्दैछौँ हामीले।
ल
मिठो छ है, जस त्यहाँबाट आउँदाको वर्थ छ।
हाम्रो पनि चटपट त्यहाँ आएको छ होइन, थोरै खाएर ट्याक्क रिभ्यू गर्छौँ है त। ल ल thank you यार।
हस् हस् दाइ, हस् दाइ।
ल र चटपटे चाहिँ यहाँ पुरा यसरी बनाउँदै हुँदो रहेछ। ल चटपटे हाम्रो लागि बनाइदिँदै हुन्छ, धन्यवाद एकदम। के के हाल्नुहुन्छ यसो भनिदिनु न त।
के हाल्ने खोइ, यस्तै नै के गरे, गाउँकै अर्ग्यानिक चिजहरू भनौँ न, चाउचाउ, भुजा, अब सबै
अर्ग्यानिक
सेकेन्ड राउन्ड भइसक्यो, अब थर्ड राउन्ड कुर्दैछौँ।
सबैले हालिराख्ने, बेचिराख्ने, काँक्रा, प्याज, लसुन।
मैले सोचिरहेको चिकन चटपटे मात्र भने यहाँ चाहिँ बफ चटपटे।
त्यस्तो फरक केही पनि छैन,
त्यस्तो केही नै छैन।
यो हाम्रो लागि नै हो।
हजुर, सबै गाउँकै अर्ग्यानिक।
ल ल यो चाहिँ हाम्रो लागि रेडी भयो, हामीले चाखेर ट्याक्क हजुरलाई भन्नेछौँ है त।
त्यस कारण यही चटपटे खान हामी पाल्पादेखि आएको। न्यू फ्लेभर, न्यू टेस्ट, मिठो छ।
भेज त यहाँ हो कि हाम्रो मेन होइन। ट्याक्क ल ए ल रिभ्यू, ल रिभ्यू, ल ठ्याक्क लाएर
के बोल्नु भयो?
कोही पनि बोल्दैनन् है।
जस्तो छ त्यस्तै भनिदिनु।
मिठो लागेर हामी खाएको खाइछौँ रिपिटेडली, त्यही भएर हामी मुखबाट केही निस्केको छैन, खाएको खाइछौँ।
हजुर धन्यवाद। हुन्छ ल हाम्रो दाइलाई कस्तो
ल हामी दुईजना चाहिँ यसरी भिडियो खिच्यौँ होइन। ल ल हेलो है त, ल हामी चाहिँ दुईजना यसो भिडियो खिच्नमा व्यस्त होइन। ल हाम्रो चटपट चाहिँ जस एकदम मिठो छ है, हामीलाई मिठो लाग्यो।
हजुर धन्यवाद।
मैले ट्याक्कै चाखेर म भिडियोतिर आएँ, तर एकदम मिठो लाग्यो है त।
हजुर हजुर धन्यवाद।
ल अझै पनि अरू पनि छ अरे, अरू के अरे हाम्रो बफ मिक्स वाला होइन, सबै छ अरे, सबै खानेछौँ है।
हजुर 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 हुन्छ।
ल
ल हस्, मैले बनाइदिन्छु।
हाम्रो के अरे सुकुटी चटपट चाहिँ बफ चटपट रेडी होइन।
बफ चटपट। हजुर।
ल ल अब चाहिँ मेरो पालो होइन। मैले चाहिँ यो के अरे बफ चटपटे खान लाएँ। अघि प्लेन खाएको त्यो त मिठो लाग्यो है, यो पनि अब यसो चाखौँ है। ल तपाईँहरू पनि आउनु होला। ल चेयर्स गाइस सबैजनालाई है। चटपटे सबैतिर खाइन्छ, यहाँको चटपटे पनि ठिकै ठिकै छ होइन, मिठै लाग्यो मलाई चाहिँ। आउनु होला। ल चेयर्स। ठिकै ठिकै छ, मिठै छ। ल गाइस यस्तै छ। अब चाहिँ यो म चाहिँ खानेतिर लागेँ, हामीसँग रहिरहनु होला। यति भन्दै अहिलेलाई चाहिँ खानेमा लागौँ है त। ल ल ल आज हामी आइयो होइन, यही हाम्रो मास्टर चटपटे होइन, चिपी पानी। ल उहाँलाई धेरै धेरै धन्यवाद। हामी चटपट खाएर चटपट मोमो होइन, अनि के खायौँ अरे फुल्की होइन, फुल्की सब खायौँ होइन, ठिकै छ होइन, मिठै लाग्यो हामीलाई है।
फुल्की।
ल धेरै धेरै धन्यवाद। त्यही छ हाम्रो चटपट खाएर हामी निस्किनु लाग्यौँ। ल गाइस हामी फाइनली यसो डुलेर कहाँ कहाँ गयौँ होइन, रमाइलो गऱ्यौँ, के के खायौँ सबै गरेर लास्टमा अहिले हामी हाम्रो फेरि जहाँ सुरु भएको थियो हाम्रो वासस्थान त्यहीँ आयौँ होइन।
घर आइपुग्यौँ, घर आइपुगेँ।
नानी पनि एकदम फ्रेस ट्याक्क अहिले एकदम डुलेर ह्याप्पी ह्याप्पी, यिनी पनि ह्याप्पी ह्याप्पी, म पनि ह्याप्पी ह्याप्पी। आजको भ्लग चाहिँ हामीले अब यहीँ इन्ड गर्छौँ होइन। भिडियो हेरिदिनु होला, कस्तो लाग्यो प्रतिक्रिया राख्नु होला अनि सजेसन दिनु होला, हामीले सुधार्दै जानेछौँ। यति भन्दै ल हामीलाई के चाहिने थोरै कुरा भनिदेऊ नि त।
हामीलाई तपाईँहरूको माया चाहिएछ, त्यसको लागि share, subscribe, like, comment.
ल यति भन्दै आजलाई भिडियो यति नै। भिडियोलाई अलिकति सेयर गरिदिनु होला। Thank you for watching. अर्को भिडियोमा फेरि भेटौँला है त।
Bye bye.